नेकपा एमालेका नवनियुक्त महासचिव झलनाथ खनालले देशमा कम्युनिस्टको प्रबल बहुमत रहेको भन्दै एमालेका कार्यकर्ताहरू हतोत्साही हुनुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 14औं स्मृति सभामा बोल्दै महासचिव खनालले एमाले अहिले पाएको 22 लाख मत गौरवपूर्ण रहेको बताउनुभयो।
व्यवहारमा लागू गर्दै
उहाँले अब हरेक एमालेका एक भोटरले थप एक भोटरलाई एमालेको पक्षमा ल्याउन सके अर्को निर्वाचनमा 44 लाख मत ल्याएर एमाले सबैभन्दा ठूलो पार्टी बन्नेछ भन्नुभयो। महासचिव खनालले अबको 2 साताभित्र राजतन्त्रको अन्त्य हुने भन्दै संघीय लोकतान्त्रिक गणतन्त्र निर्माणमा एमाले नेतृत्वदायी भूमिका खेल्ने प्रश्न पार्नुभयो।
थोपरिरहेको राजतन्त्रका विरुद्ध सम्पूर्ण संघर्षलाई केन्द्रित गर्ने यो प्रक्रियालाई हामीले अगाडि बढाउँदै ल्यायौँ। कमरेडहरू, त्यो प्रक्रिया अगाडि बढाउँदै आउने क्रममा कहिलेकाहीँ हाम्रा खुट्टाहरू अलिअलि देब्रे अलिअलि दाहिने चिप्लिन पनि खोजे, जसले गर्दा हामीले कतिपय धक्काहरू खानु पनि पर्यो। तर जब जब हामीले जनताको बहुदलीय जनवादको क्रान्तिकारी कार्यदिशालाई नेपाली क्रान्तिको व्यवहारमा सही ढंगले लागू गर्ने प्रयत्न गर्यौं, त्यति त्यति बेला हाम्रो पार्टी र नेपालको कम्युनिस्ट आन्दोलनमा लगातार अग्रगतिहरू प्राप्त हुँदै आएका छन्। यिनै अग्रगति।
कार्यक्रममा पूर्व महासचिव माधव कुमार नेपालले माओवादीलाई संयमित भएर मात्र उत्साही हुन आग्रह गर्नुभयो। माओवादीका ज्यादती कायम रहे त्यसले माओवादी पार्टीलाई धराशायी बनाउन सक्ने भन्दै उहाँले त्यसप्रति सचेत हुन माओवादीलाई आग्रह गर्नुभयो। एमाले आचरणमा सुधार नआए माओवादीसँग सहकार्य हुन नसक्ने बताउँदै आएको छ। माओवादी अन्तर्राष्ट्रिय विभाग प्रमुख सीपी गजुरेलले अमेरिकाले सहयोग नगरे पनि आफूहरू सरकार चलाउन सक्षम रहेको बताउनु भएको छ। अमेरिकाले माओवादीको क्रियाकलाप हेरेर मात्र समर्थन गर्ने भनिरहेका बेला नेता गजुरेलले अमेरिकाभन्दा अन्य देशको सहयोग नै पर्याप्त रहेको र अमेरिकाले सहयोग नगरे पनि माओवादी सरकार मजासँग चल्ने दावी गर्नुभयो। सिन्धुलीमाडीमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा नेता गजुरेलले अमेरिकाले माओवादीलाई 12 बुँदे सहमतिदेखि नै असहयोग गरेको र उसले नेपालको शान्ति प्रक्रिया नै नचाहेको दावी गर्नुभयो। सुरक्षा लगायत 10 सूत्रीय माग राखी यातायात व्यवसायीले पूर्वमा 4 अञ्चलमा गरेको यातायात बन्दको चौथो दिन आज पनि जनजीवन प्रभावित छ। व्यवसायीले सुनसरीमा 2 बस सहित 1 दर्जन भन्दा बढी मालवाहक ट्रक तोडफोड गरेका छन्। नेपाल यातायात मजदुर संघ सुनसरीका अध्यक्ष पूर्ण प्रधानले चक्काजामको अवज्ञा गर्दै साधन चलाएकोमा तोडफोड गरिएको जानकारी दिनुभयो। काठमाडौँबाट आएका 2वटा बस तथा 1 दर्जन भन्दा बढी ट्रकलाई कारवाही गरिएको यातायात व्यवसायीले जनाएका छन्। बन्दले भारत तथा विभिन्न शहरबाट आएका 300 भन्दा बढी साधन पूर्व पश्चिम राजमार्गको सुनसरी खण्डमा अलपत्र परेका छन्। यातायात व्यवसायीले अत्यावश्यक साधनलाई छुट दिएकोमा कतिपयले यात्रु समेत बोक्न थालेकाले आजबाट कडाई गर्ने बन्दकर्ताले जनाएका छन्। दुर्घटना हुँदा ऐन अनुसार कारवाही, साधन र मजदुरको सुरक्षा, क्षतिपूर्ति, संविधान सभामा यातायात कर्मीको सहभागिता, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता, भाडा दर वृद्धि, सडक दुर्घटनाबारे निष्पक्ष छानबिन लगायतका माग राखिएको छ। सरकारले यातायात व्यवसायीसँग आज वार्ता गर्दैछ। यसैबीच नारायणी अञ्चल यातायात व्यवसायी समितिले गरेको अनिश्चितकालीन निजी तथा सरकारी यातायात बन्द आज फिर्ता लिएको छ। व्यवसायी र यातायात मन्त्रालय बीच आज दिउँसो काठमाडौँमा वार्ता हुने भएपछि बन्द फिर्ता लिइएको हो। यातायात व्यवसायी संघका नारायणी अञ्चल संयोजक खडक बहादुर गुरुङले आज दिउँसो मन्त्रालयमा हुने वार्ताले सकारात्मक निष्कर्ष निकाल्ने आशामा बन्द फिर्ता गरिएको जनाउनुभयो। बढ्दो सडक दुर्घटनाप्रति सम्बन्धित निकायले चासो नदिएको हुँदा यातायात व्यवसायी मारमा परेको जनाउँदै समितिले हिजोदेखि अनिश्चितकालीन बन्दको आह्वान गरेको थियो। माओवादीले 3 साता अघि अपहरण गरेका कोटेश्वरका रामहरि श्रेष्ठको हत्या भएको विरोधमा आज बिहानैदेखि कोटेश्वर क्षेत्र तनावग्रस्त छ। उनका आफन्त र स्थानीय बासिन्दाले श्रेष्ठको अवस्था सार्वजनिक गर्न माग गर्दै माओवादी विरुद्ध सरकार नारा लगाउँदै विरोध गरिरहेका छन्। श्रेष्ठलाई गत वैशाख 15 गते राति अपहरण गरी चितवन स्थित माओवादीको तेस्रो डिभिजन शक्तिखोर पुर्याइएको उनकी श्रीमती रमिलाको भनाइ छ। श्रेष्ठ माओवादी तेस्रो डिभिजनका कमान्डर विविधका घरबेटी हुन्। माओवादीले आफ्नो केही रकम र हतियार हराएको भन्दै अनुसन्धान गर्न भनेर श्रेष्ठको अपहरण गरेको भनाई परिवारको छ।
यो मेरो रामहरि मामाको श्रेष्ठको घर हो। उहाँले चाहिँ उहाँको घरमा आएर बसी खाई गर्नुभएको प्रचण्डजीले पनि अध्यक्षजीले पनि बाहुना प्रचण्ड सबैजना आउनुभयो। अहिले उहाँ आफैले मार्न लाउनु भयो। उहाँ आफैले हामीले उहाँलाई पटक पटक भेट्न गयौँ। हामी प्रचण्ड निवासमा नि गयौँ। प्रचण्ड हामी उहाँ के अरे।
हामी उहाँ घरमा गएर पनि हामीले यस्तो
हिजो राति मात्र माओवादी कमान्डर विवेकले श्रीमती रमिलालाई फोन गरी आफ्ना कार्यकर्ताहरूले अनुसन्धानका क्रममा कुटपिट गर्दा रामहरिको मृत्यु भएको जानकारी फोन मार्फत दिएको परिवारको भनाइ छ।